Hello guys, good morning, welcome in our new vlog. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि त एकदम ठिक छु गाइज। म चाहिँ भर्खर भर्खरतिर उठेर सुरुमा मुख धोएँ अनि मनतातो पानी पनि पिएँ, टलाएरै बिस्तारै पनि मिलाएँ। गाइज, हजुरलाई थाहा कि नै, मैले धेरै भिडियोमा भेटाएको, बिहान उठेपछि सबभन्दा दिनको सुरुवात भनेको बिस्तारै मिलाएर के, बिस्तारै जस्तो तरिकाले मिलायो त्यस्तै दिनचर्या राम्रो नराम्रो हुन्छ अरे के। त्यही भएर बिस्तारै नमिलायो भने नराम्रो हुन्छ अरे। बिस्तारै जति सक्दो राम्रो बनाएर मिलाइयो भने त्यही अनुसारको दिनचर्या राम्रो हुन्छ। त्यही हो, हजुरलाई थाहा नभए मैले भने थाहा भए ठिक छ। त्यो नियमलाई फलो गर्नुहुन्छ भने कमेन्टमा यस भनेर लेख्नु, नत्र नो भनेर लेख्नु है त। बाबाको मुख हेर्ने मतलब बाबाको मुख हेर्ने दिन पनि हो। र आज भदौको 7 गते कुसे औँसी हो। म चाहिँ कुश गोड्नतिर जान्छु अगाडि। मैले गोडेर ल्याइसकेँ यति यति, यसलाई सिका पार्छु र अनि अगाडि फेरि देखाउँछु है त। कुशको कतिवटा सिका पारेँ मैले अब एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, सातवटा भयो। मैले अब चाहिँ बिहानको जप ध्यान प्राणायाम भ्रामरीहरूको नित्य कर्महरू गर्छु, हेर्नु है त अगाडि। गुरुजी आउनुभयो, म गुरुजीलाई रेडी पार्नुहुन्छ श्राद्ध गर्नुको लागि। म चाहिँ अब
ओम ओम जाति जागृत स्वप्नायमान सूर्यमान्तरसूची। ओम पुण्डरीकाक्ष पुनातु तत्सत् नमः। आत्मसूची, भूमि सूची, देह सूची। ल अब बत्ती बाल्नु। ओम नमस्तुनन्ताय। ओम नमः कमलमनाभाय नमस्ते जलशायिने नमस्ते नमस्ते शासनवस्तं शुभं भवतु कल्याणम् आरोग्यं शुभसम्पद कर्मणां शास्त्रं दीपज्योति नमस्ते कर्मसाक्षिणे श्री दीपनारायणाय नमः। अब प्रायश्चित्त गोदान तिलञ्जन छापन। ओम नमो बुद्ध श्रीमती सौरभे पवित्राभ्यो नमो नमः। नाम संवत्सरे अमुकायने श्री सूर्य दक्षिणायने अमुकऋतौ भदौ होइन वर्षा ऋतौ भाद्रमासे श्रीकृष्ण पक्षायां अमावास्यां शुभपुण्यतिथौ ममात्मन श्रुति स्मृति पुराणोक्त फलपदार्थार्थं मम य जन्मनि कायिका वाचिका मानसिका ज्ञाता ज्ञाता पृष्ठा प्रशासन त्रिविध तापदर्शनार्थं च मम जन्म ओम परमादात कर्मतां कर्म प्रचलता धरेषु च स्मरणादेव तद्विष्णु सम्पूर्णं व्याधिते भुक्ते आयु प्रजां धनं विद्यां सर्वं मोक्षं सुखानि च प्रयच्छन्तु तथा राज्यं पितरः श्राद्ध तर्पिता। चढाइदियो त्यहीँ तिनमा। अब फेरि अर्को ल्याऊ। ओम यस्य स्मृता च मामोत तपो यज्ञ क्रियादिषु नूनं सम्पूर्णतं याति सद्यो वन्दे तमच्युतम्। ओम अच्युताय नमः, ओम अच्युताय नमः, ओम अच्युताय नमः। फेरि अर्को ल्याऊ। ओम चतुर्विंश चतुर्विंश धर्मं बन्धभिरेव च भूयते च पुनर्धर्मं समय विष्णु प्रसीदतु ब्राह्मणवचनात् सर्वं परिपूर्णमस्तु। ओम अस्तु परिपूर्णम्। ल अब हातलाई जान्छ।
कायेन ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ अच्युताय नमः। ॐ अच्युताय नमः। पितृदेवाय नमः। बुढी औँठा यति घिउ लाउ त। यी बाहुनहरूलाई छोइदेऊ दुईटै। ल भुइँमा शिर राखेर ढोग्देऊ। आयु प्रजां धनं विद्यां स्वर्गं मोक्षं सुखानि च प्रयच्छन्तु तथा राज्यं पितरः श्राद्धतर्पित पितृप्रसादात् सर्वं परिपूर्णमस्तु। मनोकामना सिद्धिरस्तु, ऐश्वर्यमस्तु। ल बाबाहरूले पनि लाए त भयो नि त।
अब लगाउँछु।
अन्त भएर अनि टिका टिका फुलपाती अनि सबै गरेर अनि यो कपडा फेरि मैले अर्को लगाएको थिएँ नि त। मेरो बिहानको खाना पनि टन्नसित मस्त अनि हजुर पनि टन्नसित मस्तसित भयो होला। अनि के गर्दै हुनुहुन्छ? भाइलाई चाहिँ पिङ बनाउनु पऱ्यो। ए रसी यहाँ दुइटा रसी छन् गाइज। यो दुइटा रसी नाप्छु, कुन लामो छ त्यही अनुसार चाहिँ मैले बनाउँछु। गाई चाहिँ एउटै रहेछ लगभग, रसी लामै खासै दुइटा फरक हुन्छ, एउटै खालको रहेछ। यिनी भाइ चाहिँ खुब हरामी छन् होइन? हरामी हो, हरामी हो। यिनी भाइको लागि पिङ बनाऊ ल, खेलाइ त। कस्तो कस्तो? ठिक छ, ठिक छ।
छुइन्छ तल गाई, तल छुइन्छ होइन।
र राम्रो भयो होइन? राम्रो भयो होइन अरे गाई, तल छोइन्छ अरे। ए खेलेन भाइ। गाई चाहिँ फेरि बनाइदिएँ मैले पिङ। अब कस्तो भयो हेर्नु, कस्तो भयो? ठिक छ, भयो अरे। अनि एकजना बहिनीको साथी यहाँ पिङ खेल्न आएन यिनीहरू पनि। पालै पालो खेलाउँ, नलड्किने खेल है, है नलड्किनु। अनि भाइ त्यहाँ किन बसेको? त्यहाँ किटिर्न हुन्छ, त्यहाँदेखि लोड्दाखेरि थाहा हुन्छ। पिङ खेल्ने होइन? पिङ फेरि किन बनाउनु भनेको मलाई? पिङ बनाउनु किन भनेको मलाई? मैले चाहिँ अब पछि बिहान मात्र पानी पिएको देखाउँथेँ, दिउँसो साँझतिर देखाउँथेन। आज मैले दिउँसो पनि देखाउँछु। किन त पिन्थेँ ल मैले दिन्छु। चाहिँ हाम्रो गाउँघरतिरको हिङ्गर आयो, 5 बजेको गयो। गाउँतिरको घरतिरको मौसम चाहिँ वरिपरिको यस्तो छ है, देख्न सक्नुहुन्छ हजुरले। अनि उहाँ हेर्नु त कति राम्रो भ्यू देखियो सामान्यमा, बादल हिँड्ने मैले अब त्यसको टाइमल्याप्स बनाएर भिडियो बनाउँछु, हजुरले हेर्नु होला अन्तिमसम्म। हाम्रो भ्लगको नाम छ नि जीवन एन्ड मनिष भ्लग। जसले अन्तिमसम्म हेर्नु उहाँहरूलाई धेरै धेरै धन्यवाद र नहेरिदिएकाले हेरिदिनु होला। हाम्रो भ्लगमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनु होला। हजुरको माया सपोर्टले गर्दा हामी अगाडि बढ्न सक्ने, नत्र सकेन। त्यही हो, आजलाई यति नै। खासै त्यस्तो केही नै भएन होला। अब थप बाँकी भोलि नयाँ भ्लगमा फेरि देखाउने छु भन्दै love you guys, take care guys, tata bye, good.
But it took half a year to get all.